सो ह्यान्डल भनेको कस्तो स्टक्स हेर्ने भन्दाखेरि चाहिँ 52 विक्स हाई छेउछाउ होइन, कप बनाउँदाखेरि तपाईँको अगाडिको हाई छेउछाउ बनाइरहेको स्ट्रक्चर हेर्नुहुन्छ भने चाहिँ त्यो ह्यान्डल बनाइरहेको हुन्छ क्या। जस्तै एनआरएनको हेर्नुहुन्छ भने यसले एउटा कप चाहिँ फर्मेसन गरिरहेछ होइन, गर्यो अस्ति, अब ह्यान्डल बनाउने प्रोसेस गर्छ यो लेभलमा होइन, यदि माथि जाने हो भने। सो यस्तो स्टक्सलाई चाहिँ हामीले हेर्छौँ भने के हुन्छ भन्दाखेरि माथिको ओभरहेड रेजिस्टेन्स हुँदैन र चल्न थाल्यो भने यसरी सरर चल्ने चान्स बढी हुन्छ होइन। सो त्यसको प्रोभाबिलिटी हाई हुन्छ, त्यही भएर त्यस्तो स्टक्सहरू हेर्नुपर्छ। जस्तै वरुणको भन्नुभयो तपाईँले, वरुणमा के हुन्छ भन्दाखेरि अब एउटा त लिक्विडिटी ल्याएको छैन स्टकमा होइन, जान त जान्छ होला, अब त्यो जान्छ भनेर हामीले स्टक ट्रेड गर्नु हुँदैन क्या। सबैभन्दा हाई प्रोभाबिलिटी कुन स्टक्समा छ त होइन, मैले ट्रेड गर्न थालेपछि त्यो स्टक्समा हाई प्रोभाबिलिटी छ भने मात्रै ट्रेड गर्ने हो होइन, किनभने त्यसको फेरि लिक्विडिटी लिन आइहाल्छ स्टक्स तलतिर। सो यसको ट्रेन्ड लाइनको एउटा लिक्विडिटी पनि ल्याएको छैन, लो पनि ब्रेक गरिरहेको छैन एकचोटि होइन। र अर्को कुरा भनेको चाहिँ यहाँ रेजिस्टेन्सहरू छ यो लेभलतिर है। र अर्को भनेको यसको डेप्थ कति छ कपको, एराउन्ड 38% डेप्थ छ होइन, त्यो भनेको अलिकति बिट हाई नै हो है। सो यसरी हेर्नु छ भने पनि अलिकति यसो ह्यान्डल बन्न बाँकी छ, अब अलिकति माथि जाओस् भने होइन, गएको राम्रो पनि, त्यसपछि एउटा कप फर्मेसन हुन्छ है। एउटा कप फर्मेसन भइसकेपछि त्यसपछि ह्यान्डल फर्मेसन हुने क्रममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ जस्तै यो अलिकति माथि जान्छ होइन, त्यसपछि फेरि लिक्विडिटी लिनलाई लोवर लो बनाएर झर्न सक्छ तलतिर है, यसरी है त। त्यसपछि अब यसले ह्यान्डल बनाउन स्टार्ट गर्छ। अब लोवर लो बनाउँदा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको यो त सबै लिक्विडिटी लिन्छ क्या, यहाँ बाई गर्ने मान्छेहरूले सेल गर्छ किनभने स्टप लस हिट हुन्छ, लिक्विडिटी लियो, अझ स्ट्रङ भनेको यसको लो मनी पनि आयो भनेर त्यो लेभलदेखि चाहिँ अलिकति स्ट्रक्चर बनाएर जान, यहाँ बाई दियो भने this is the perfect buy है। लिक्विडिटी लिइसक्यो, अब यसले ह्यान्डल पनि बनायो, त्यसपछि यहाँदेखि बाई है, त्यसपछि अब तपाईँको फर्दर बाईहरू यो लेभलमा कन्सिडर गरेर बाई दिन्छ भने चाहिँ यिनीहरू चाहिँ स्ट्रङ बाईहरू हुन्छ है। त्यसरी यसरी बाई दिँदै ल्याडर जस्तै भएर जान्छ स्टक्सहरू। यो कुरा चाहिँ बुझ्नु पर्यो। जस्तै अगाडिको स्टक्समा हामी हेर्छौँ भने बिएचसिएल होइन, सेम अब तपाईँलाई अहिले तपाईँले एनआरएन हेर्नु भनेको यस्तो यस्तो लेभलमा बाई भयो जस्तै हो कि बाई त गर्न सकिन्छ, कुनै कुनै स्टक्सहरू जान्छ टपसम्म पनि होइन, बट त्योभन्दा पनि ह्यान्डल जस्तै यो के भएछ त, तपाईँले यो लेभलमा बाई गर्नुभयो भने तपाईँले यहाँ के गरेर त स्टक तल आयो, लिक्विडिटी लियो, लोवर लो बनायो, अब यो साइडवेज भयो, त्यसपछि के भयो त यहाँ हेर्न सक्नुहुन्छ यो ह्यान्डल ब्रेक गरेको छ। जस्तै हामीले यहाँ ट्रेन्ड लाइन कोर्छौँ भने पनि ह्यान्डल एउटा ह्यान्डल चाहिँ बनेको छ यो लेभलमा होइन। ह्यान्डल बनाएर लिक्विडिटी लिइसकेपछि जब माथि फर्किने क्रम हुन्छ र यो कन्सोलिडेसन्समा एकदम भोल्युम ड्राई हुनु पऱ्यो र माथि जाँदाखेरि 50 EMA भन्दा माथि स्टक्सको प्राइसहरू जान्छ भने भोल्युम हेभी आउनु पऱ्यो, एभरेज भोल्युमभन्दा माथि आउँछ भने फर्स्ट बाई यहाँ हुनसक्छ, माथि पुल ब्याकतिर पनि बाई गर्दै जान सकिन्छ है त, त्यो पनि एउटा। र अथवा यहाँ एकदम टाइट कन्ट्र्याक्सन भयो भने चाहिँ बाई गर्दै जान सकिन्छ। यसरी गइरहेछ अहिले स्टक होइन। सो यस्तो टाइपको लिक्विडिटी लिएको कुनै पनि स्टक्स देख्नुहुन्छ भने चाहिँ त्यसको प्रोभाबिलिटी हाई हुन्छ यहाँ बाई गर्ने भन्दा पनि। यो भनेको चाहिँ फेल हुने चान्स बढी हुन्छ, किनभने अब इजी बाई देखिन्छ बट के हुन्छ त लिक्विडिटी ल्याएको छैन, ट्रेन्ड लाइनको लिक्विडिटी पनि ल्याएको छैन, कुनै पनि ट्रेन्ड लाइन ब्रिच भएको छैन अहिलेसम्म होइन। सो ट्रेन्ड लाइन ब्रिच हुन्छ, लिक्विडिटी लिन्छ, अझ लोहरू हायर लोजहरू ब्रेक गर्छ, त्यो भनेको झन् स्ट्रङ लिक्विडिटी भयो, त्यसपछि फर्किन्छ भने अनि अब स्टक चाहिँ माथितिर जान सक्छ है त।